पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
गयो।
गयो।
जे बोल्यो त्यही भयो।
एउटा बेजत नि। 37 बल खेलेर 7 रन।
इन्डिया
अफ्रिकाको चान्स सिद्धिन लाग्यो। अब यो गेम हार्यो भने त सियोरै भइसक्यो। अब यत्तिकै आउट हुन्छ क्या, त्यो बोल्डै भएछ। एक ओभरमा एक रन नि नचाहिने भयो टार्गेट।
त्यसै 22 गरेर पुग्छ।
पुगिहाल्छ नि एक्स्ट्राले।
रेकर्ड फेरि ब्रेक हुनसक्छ भन्दैछ कि पहिलाको।
सचिनको
सचिनले रेकर्ड उसले ब्रेक गर्यो भने होइन त आफ्रिदीले। हो, आफ्रिदीको त्यो खोजिन।
आर्मीमा राम्रो छन् नि मान्छे। आउट गयो।
आर्मीको त फिल्डिङ पनि राम्रो रहेछ।
वान डे म्याचमा पनि अलिक माइन्ड मेकअप गरेर ट्याक्क अलि स्कोर पनि हो।
त्यही त है, कहिले नखेले जस्तो भइदियो।
यहाँ हामी तिन चारचोटि यहाँ आउँदा दौड्थ्यो अनि आउने
ल।
जित्ला नि फेरि।
हो, ध्यान हान्नुपर्ने के अरे।
ब्याटिङ लाइनअप पनि अब ज्ञानेन्द्रहरू ओपनिङ आउने।
गयो।
ए
इज्जत बचाइदेला जस्तो छ।
ए हो, यस्तो हो के तरिका भनेको आउने बित्तिकै यो गर्नुपर्छ नि।
ओ फेरि लेगमा गयो बल त्यो। अस्ति त्यो राष्ट्रिय खेलकुदमा उहाँ पुरा ऊ दिइरहेको थियो अरे के, त्यो के अरे
गयो चौका।
त्यो रङ एलिन भन्ने छ कि के अरे के एलिन भन्ने छ कि त्यो स्पिनर, त्यो पनि राम्रो अलराउन्डर छ, राम्रो किपिङ गर्यो नि त त्यसले।
अब उथापा
गयो चौका गयो।
खै
दिपेन्द्र
खर्च कसले हान्ने है?
त्यो जाजी हो, मोहम्मद जाजी हो कि के हो त्यो, अहिले नै ओपनिङमा खेलिरहेछ हो।
के अरे सबभन्दा हाइएस्ट रन बनायो 268, कसलाई हाने अरे?
त्यो उसलाई हानेको के
लगभग कहाँको म्याच जित्यो यार? को गयो?
होइन, दिपेन्द्र होइन, अर्को हो कि ऊ त्यो हो क्या।
आउँथ्यो 5 ओभर छ ल अर्कोले।
तर उसले म्याच खेलायो नि त।
बिग ब्यासमा खेलायो, पाकिस्तानको मुमा ल पुरै खेलायो। एटलिस्ट यो सोमबारसम्म परेको भए दुईजना परेको थियो नेपालबाट, हङकङबाट परेको थियो, जिम्बाब्वेबाट परेको थिए।
अनि सन्दीप
अनि खतरा खाएको थियो बिलाल खान भन्ने एउटा यस्तो खतरा बलर थियो।
इन्डियन छन् त्यसमा धेरै
गयो गएन गएन ढोक्यो यार, सेन्चुरी हानेर खतरा हान्छ नि स्विप सट।
चौका गयो
त्यसले हान्ने भने के यतापट्टि हान्ने हो, पुरा यतापट्टि स्विप सट हान्छ। कहाँबाट हेर्न लायक त्यसको हुन्थ्यो कि फकनर पनि खतरा हो।
अब त छैन त, बुढो भइसक्यो। त्यसको बलमा त आज जसले पनि हान्दैन
मिचेल स्टार्क पनि छैन होला यो।
छ नि अहिले मेन बल ल्याएको क्या, विकेट ल्याएको क्या।
के वार्नर नहुँदाखेरि ख्वाजा आउँथ्यो, वार्नर लगाएर हान्यो।
ल
अर्कै आइसक्यो।
करोडौँ खर्च भइसक्यो त्यही।
एक दिन त मिल्यो भनेर भनिरहेको थियो त।
कहाँ मिल्नु भाउ बाहिर ऊ मात्र हो।
प्रचण्डको छोरी हो।
ए ट्रेनिङ।
छैन महिनाले
एउटा संरचना बनाउन खोज्दा
नेपालका यस्तो चाहिँ छन् नि अब।
छक्का हो। ए बल त गयो भाइ।
चौका।
राम्रो चौका।
सिधै होला 10-15 बढ्यो दुई हप्ता चौका सिधै गेम। अब एउटा एक रन चाहियो।
ल।
कहाँ?
सिधै।
म
बोलिङ भयो त्यस्तो यो दुई।
यिनी सरले यिनीहरूले बोलिङ नगर्नु पर्थ्यो कि।
भइरह्यो बोलिङ त ठिकै हो।
बोलिङ
टार्गेटै थिएन।